सरकारको निर्दय व्यवहार छरपष्ट भएको छ। जनतालाई दुःख नदिने रटान लगाउँदै प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाह सरकारको अमानवीय व्यवहारका कारण राहदानी विभाग अगाडि एक युवा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। सुकुम्बासीको बिचल्ली बनाएको बालेन सरकारले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि एक युवालाई आत्मदाह गर्नुपर्ने अवस्थामा पुर्याएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। अब लाइनमा होइन अनलाइनमा भन्ने ढोल पिटेको सरकारको सेवा प्रवाहको अवस्था कन्त बिजोग देखिएको छ। 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेपछि सार्वजनिक सेवा, महानगर प्रहरीको व्यवहार र सरकारको सुशासनको दाबीमाथि गम्भीर प्रश्न उठेको छ। 100 दिन पार गरेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका लागि यो घटना सुशासनको दाबीमाथि परेको ठूलो चुनौतीका रूपमा हेरिएको छ। आत्मदाहको प्रयास गरेका नेपालीको अवस्था गम्भीर बन्दै गएको छ। स्वास्थ्य अवस्था गम्भीर बनेपछि उहाँलाई वीर अस्पतालको आइसियुमा राखेर उपचार थालिएको वीर अस्पतालका बर्न युनिट प्रमुख डाक्टर पीयूष दाहालले नेपाली रेडियो नेटवर्कलाई जानकारी दिनुभयो।
उहाँको अब अलिकति धेरै जलेको छ हजुर, अब 50% भन्दा बढी जलेको छ। अनि हामीले अब उहाँको माथि अनुहारमा पनि जलेको हुनाले अहिले भेन्टिलेटरमा राखेर उपचार गरिराखेको छौँ। अनि एउटा सानो पहिलो चरणको एउटा सानो शल्यक्रिया पनि गरेछौँ, त्यति नै हो। अब अहिले अब बिरामी गम्भीर अवस्थामा भएको हुनाले उपचार गर्दै जानुपर्छ अनि त्यसको अवस्था त्यही अनुसारको हुँदै जान्छ। अहिले चाहिँ ठ्याक्कै भन्न सकिँदैन।
अहिले यसै भन्न सकिने अवस्था छैन। त्यसो भए
छैन, अब उपचार गर्दै जानुपर्छ, कहिलेकाहीँ अब ठिक भएर पनि आउँछ, तर अवस्था चाहिँ गम्भीर हो। आइसियु, बर्न आइसियुमा राखेको छौँ वीरको। पहिलो चरणको कामहरू अब एकछिनमा हामी सबै सिद्ध्याउँछौँ, त्यसपछि अब्जर्भ गर्नुपर्छ। जुन जुन समस्या आउँछ त्यसलाई नै ट्याकल गर्दै लान्छौँ हामी।
भनेको आधा जति भाग चाहिँ जलिसकेको छ।
जलिसकेछ हजुर, आधा भाग त्यो समस्या भयो, अर्को अनुहारमा जलेको हुनाले अर्को समस्या थपियो।
टाउकोमा पनि केही त्यस्तो समस्या
टाउकोमा जलेकै छ पुरै। सुरुमा चाहिँ अब हामीले बोल्दाखेरि ठिकै थियो, रेस्पोन्स के छ भन्दाखेरि यसो दुखेको छ, प्यास लाग्यो त्यस्तो त भन्नुभएको थियो। अब अहिले फोक्सोको समस्या बढ्ने भएको हुनाले हामीले अब क्रिटिकल अवस्थामा अरू क्रिटिकल मेडिसिनसित सल्लाह गरेर उहाँलाई भेन्टिलेटरमा राखेको छौँ।
भनेको विशेष टिम नै बोलाउनु पर्ने अवस्था के छ?
होइन, हामी सबै अब मल्टी डाइमेन्सनल हुन्छ नि त अब हाम्रो, अनि त्यो भएको हुनाले हामी छौँ क्रिटिकल केयरको, त्यसरी मिलेर अहिले उपचार गरिरहेछौँ।
हजुर, भनेको ठुलै टोली खटिएको छ कि?
हजुर, ठुलै टोली खटिएको छ।
मुगुको सोरु गाउँपालिका 1 का गणेश नेपाली पठाओ चालक हुनुहुन्थ्यो। आज राहदानी विभाग अगाडि पार्किङ गरेको उहाँको मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीको टोलीले व्हील लक गरेको थियो। सोही क्रममा नगर प्रहरीसित विवाद भएपछि उहाँले आत्मदाहको प्रयास गरेको प्रारम्भिक जानकारी आएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभयो।
अहिले उहाँको रेस्क्यु गरेर यता वीर अस्पतालमा उपचार भइराखेको छ के अरे 60% जस्तो जलन छ भनेर डाक्टरहरूले भन्नुभएको छ। अहिले सघन कक्षमा उहाँको उपचार भइराखेको छ। त्यो कति 1:40 जस्तो समयमा हो उहाँलाई हामीले त्यहाँबाट रेस्क्यु गरेर लिएर आएको। उहाँ चाहिँ यो सेयर राइडिङ गर्ने काम गर्नुहुन्छ भन्ने छ, अहिलेसम्म सेयर राइडिङ गर्नुहुन्छ भन्ने छ। उहाँले त्यहाँ त्यही राजधानी विभागमा कहीँबाट मानिस लिएर आउनुभयो, त्यहाँ मोटरसाइकल पार्क गर्नुभयो। पार्क गरेपछि यता नगरपालिकाका जुन यो स्थानीय तहका सुरक्षाकर्मीहरूले उहाँको त्यसमा व्हिल लक लगाइदिएको र त्यो लगाइदिएको भन्नेसम्म हामीले फेला पारेका छौँ।
भनेको उहाँ आफै चाहिँ राहदानी बनाउन जानुभएको होइन?
त्यसपछि अलिकति होइन, उहाँ त्यो राहदानी बनाउन आएको सेवाग्राही होइन।
घटनापछि सामाजिक सञ्जालमा राज्य संयन्त्रको व्यवहारमाथि प्रश्न उठिरहेको छ। जलनका गम्भीर घाइते बिरामीलाई हातमा समाएर अपराधी जस्तो गरी किन घिसारेर लगियो? प्राथमिक उपचारसहित एम्बुलेन्स वा अन्य कुनै माध्यम मार्फत तत्काल अस्पताल पुर्याउनु पर्ने होइन र भन्ने प्रश्नले सामाजिक सञ्जाल भरिएका छन्। राहदानी विभागमा भएको यो घटनाको संसदमा पनि आवाज उठेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद युवराज दुलालले सरकार कहाँ छ भनेर सोध्नु भएको छ।
सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ? म सरकार खोज्न चाहन्छु सभामुख महोदय, र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि राहदानी घर घरमा पुग्ने हो, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु।
गणेश नेपालीका सहोदर दाई मदन नेपालीका अनुसार गणेशले पठाओ चलाएर श्रीमती र एक छोरीको लालन पालन गर्नुहुन्थ्यो। गौशाला स्थित अल नेपाल कलेजमा कृषि जेटी अध्ययन गर्नुभएका गणेशले वैदेशिक रोजगारीका लागि विदेश जाने तयारी गर्दै पठाओ चलाउन थाल्नु भएको थियो। पेट्रोल छर्किएर आगो लगाएका गणेशले दाई मदन नेपालीसँग महानगर प्रहरीले दुःख दिएको बताउनुभयो। दाई मदनका अनुसार यो सबै महानगर र प्रहरीले गर्दा भएको हो। दाई बाबा मम्मीलाई राम्रो गर्नु भनेपछि गणेश बोल्नु भएन।
हजुर, दुई चार शब्द चाहिँ भएको थियो।
के भन्नुभएको थियो भाइले चाहिँ?
अब यो सबै त्यहाँ महानगर र यो पुलिसले गर्दा हो दाइ। अनि बाबा मम्मीलाई राम्रो गर्नु भन्यो, अनि त्यहाँबाट बोल्न सकेन।
अब अहिले उपचारमा चाहिँ के के
सर एकदमै नाजुकै छ सर। अब मसँग पनि थिएन, अब कोही कोही आएर आफन्तहरू आएर 1000-2000 रुपियाँ दिइरहेछ, अरू त्यस्तो केही छैन।
तपाईँहरूको घर चाहिँ
मुगु जिल्ला सोरुगापा वडा नम्बर 1।
तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
अब अहिले त त्यस्तो अनुरोध केही छैन सर। सबभन्दा म हार गुहार गरेर भाइलाई बचाउने हो होइन। अनि भाइ बचाइसकेपछि अनि अब त्यो हुने कुराहरू अब पालिका के हो, महानगर हो कि ट्राफिक हो कि के त्यो हो, अब यहाँ बाइक पनि छैन, कहाँ छ के छ त्यो त थाहा पनि छैन होइन। अब त्यसको लागि प्रोसेस अब भोलि पर्सितिर अब अलि भाइलाई केही विशेष भयो भने त्यतापट्टि सोचौँला सर। अब अहिले त्यस्तो कहीँ अब सरकारले खै अब के गर्नुपर्ने त्यो आफै जानोस् न सर। अहिले चाहिँ म त्यस्तो अवस्थामा केही छैन।
गणेश विदेश जाने तयारीमा हुनुहुन्थ्यो। पठाओमा सेवाग्राहीलाई राहदानी विभाग पुर्याउन हो या आफै राहदानी बनाउन हो भन्ने खुल्न नसकेको दाई मदनले नेपाली रेडियो नेटवर्कसँग बताउनुभयो।
अब त्यो पर्सनल्ली कुरा बुझ्न चाहिँ सकेन। अब राजधानीमा गएको रहेछ भन्ने कुरा सुनेको छु यहीँ आएर मलाई पनि होइन। अब त्यहाँ अब उसले पासपोर्ट बनाउन लिन गएको हो कि त्यो त जाने भन्ने कुरा गर्दै थियो। अब त्यो चाहिँ डिटेलली रूपमा मैले बुझ्न सकिनँ सर।
गणेश नेपालीको आत्मदाह प्रयासलाई केवल व्यक्तिगत घटना मात्र मान्न सकिँदैन। यसले सार्वजनिक निकायको व्यवहार, नागरिकको गुनासो सुन्ने संयन्त्र र सङ्कटमा राज्यले देखाउने संवेदनशीलतामाथि गम्भीर प्रश्न खडा गरेको छ। अब सरकारको जिम्मेवारी घटनाको निष्पक्ष छानबिन, दोषी देखिए कारबाही र घाइतेको उपचारमा आवश्यक सहयोग उपलब्ध गराउनु मात्र होइन, नागरिकलाई निराशा र चरम कदमतर्फ धकेल्ने अवस्थाको पहिचान गरी सुधार गर्नु पनि हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारको 100 दिनको मूल्याङ्कन भइरहेका बेला भएको यो घटनाले सुशासन केवल नारामा होइन, नागरिकले अनुभूति गर्ने व्यवहार र सार्वजनिक सेवामा देखिनु पर्ने सन्देश दिएको छ। कुनै पनि नागरिक निराश भएर यस्तो कदम चाल्न बाध्य हुने अवस्था आउनु राज्यका लागि चेतावनी हो।